दर्शकवृन्द, तपाईँ भर्खर आज हेर्दै हुनुहुन्छ यो सोनमा गाउँपालिकाको अवस्था। दर्शकवृन्द, यो सोनमा गाउँपालिका वडा नम्बर 8 मा पर्ने यो शिवनगर जाने बाटो दर्शकवृन्द, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था तपाईँ पक्कै हेर्दै हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था। हाम्रो गाउँपालिका र नगरपालिकाको बिचमा छ यो सोनमा गाउँपालिका अन्तर्गतको यो मोरा खोला। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सोनमा गाउँपालिकाको वडा नम्बर 8 शिवनगर र गौशाला नगरपालिकाको वडा नम्बर 6 फुलकाहाँको बिचमा पर्छ यो बाटोहरू। अब दुवैतिर सांसदहरू छन्, दुवैतिर गाउँपालिका अध्यक्ष नगरपालिका अध्यक्षहरू हुनुहुन्छ, तर तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो बाटोको अवस्था के कस्तो छ हाम्रो। जब हामीलाई स्मरण छ, पहिला बीपी कोइराला भन्दै हुनुहुन्थ्यो समाज सेवा गर्नुपर्छन्, समाजलाई सेवा गर्नुपर्छ, हाम्रो पहिला गाउँलाई सेवा गर्नुपर्छ। तर तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो बाटो कति दुःखदायी बाटो हो। यो मान्छेलाई पैदल यात्रीलाई पनि जान आउन अप्ठ्यारो भइरहेको हुन्छ भने यो मोटरसाइकल र ट्र्याक्टरको त कुरै नगर्नु दर्शकवृन्द। जुन तपाईँ हेर्न सक्नुहुन्छ यो म पटक पटक भन्छु, गाउँका राजाहरूको कारणले गर्दाखेरि जनता दुःख पाइरहेका हुन्छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, म तपाईँको यो बाटोको बाटो म देखाइरहेको छु। वास्तवमा यो बाटो कस्तो छ, हाम्रो जनताले कति दुःख पाइरहेको छ, त्यो पनि ग्रामीण भेगको जनताले प्राय गरेर। यो जनकपुरको जनता होइन, यहाँ गौशालाको जनता होइन, यो ग्रामीण भेगको जनता। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था के कति राम्रो छ भनेर। जब गाउँपालिका अध्यक्षहरूले पुरा बजेट खर्च गर्न सक्नुहुन्न, आफ्नो कार्यकर्तालाई पेट पनि पाल्न सक्नुहुन्न, तर पुरा पैसा फ्रिज हुन्छ, 20-25% भन्दा कामै हुन सक्दैन, कामै गर्न चाहिरहनु भएको छैन र जनता दुःख पाइरहेको छ। यसमा नेपाल सरकारको कुनै गल्ती म देखिरहेको छैन, किनभने उहाँले पैसा दिइरहेको छ जनताको काम गर्नको लागि, सडक शिक्षा र व्यवस्थाको सुधार गर्नको लागि। तर तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था दर्शक, यो गौशाला नगरपालिका वडा नम्बर 6 र सोनमा गाउँपालिकाको वडा नम्बर 8 को बिचको बाटो हो दर्शक। यो तपाईँ हेर्न सक्नुहुन्छ। म अरू यसमा अरू थप म देखाउन गइरहेको छु दर्शक, तपाईँलाई हेर्दै गर्नुहोला यो भिडियो। यो कति लाजमर्दो क्षेत्र हो हाम्रो, जब तीन तीनवटा सरकार छ हाम्रो देशमा, किनभने यो जनताको लागि छ सरकार। यो संहिता आएको छ भने यो जनताको लागि दिएको छ, कुनै दानमा दिएको छैन कसैले। तर संहिताको डबल यिनीहरूले बेफाइदा गरिरहेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो तपाईँ यो रास्ताको यो बाटोको अवस्था तपाईँ पक्कै हेर्न सक्नुहुन्छ, कति दुःखदायी बाटो दर्शक। यो तपाईँ पक्कै हेर्न सक्नुहुन्छ। यो दर्शकमा एउटा कुरा म तपाईँलाई अझ जानकारी गराइदिउँ, यदि कुनै व्यक्तिको बर बिमारी हुन्छ भने यो सोनमा गाउँपालिकाको वडा नम्बर 8 को कहीँ कतै अहिले जान सक्नुहुन्न तपाईँहरू। यो मोरा खोलाको झुलङ्गे पुलको अवस्था म तपाईँलाई देखाउन गइरहेको छु। यो नदीमा पानी आएको छैन अहिले, तर आउने बेलामा तपाईँ कदापि जान सक्नुहुन्न, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यो मोरा खोला यही हो दर्शक, यो हेर्न सक्नुहुन्छ। यहाँ झुलङ्गे पुल बन्दै थियो। यहाँ म यसलाई जुम गरेर म देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यहाँ यो 65-70 लाखको बजेट थियो यो, तर कुनै ठेकदारले लापरवाहीले गर्दाखेरि यो पुललाई पनि तोडताड गरेर लग्यो। तर हाम्रो सम्बन्धित निकायले पटक्कै ध्यान दिएन। र हामी पटक पटक यहाँका संसद यहाँका प्रतिनिधिहरूलाई जानकारी गराए, तर ध्यान दिनुभएको छैन। जुन तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो यो शिवनगर र गौशाला नगरपालिकाको बिचको यो नदी हो मोरा खोला, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यसले अवस्था र व्यवस्था म देखाइरहेको छु, तराईको अवस्था र व्यवस्था के कति राम्रो छ। जित्नलाई त नेताहरू जितिहाल्छ सजिलैसँग, किनभने उनीहरूलाई मासु, जनतालाई मासु भात आदत परिसकेका छन् विगतदेखि नै खानको लागि। तर वास्तवमा कस्तो हामी जनप्रतिनिधि चुनेका छौँ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यो सोनमा गाउँपालिकाको आउने बाटो र गौशालाबाट जाने बाटो हो यो। यदि नदीमा बाढी आयो भने कुनै बाटो छैन, किनभने पुल पनि छैन नदीमा, झुलङ्गे पुल पनि छैन र तपाईँको यो पैदल यात्रीलाई पनि आउने सास्ती नै बेहोर्नु परेको हुन्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक बन्धु।
हेर्नुहोस् कति दुःखको कुरा दर्शकवृन्द, यो हामी कति भिडियो बनाउने, कति सम्बन्धी निकालेर हामी जानकारी गराउने, तर दुःखको कुरा दर्शकवृन्द जुन तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था, तपाईँ यो बाटोको अवस्था म तपाईँ राम्रैसँग देखाइरहेको छु। मान्छे कसरी तपाईँको जीवन चलाइरहेको छ त्यो हेर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था के कति छ हेर्न सक्नुहुन्छ। कुनै बेला एक्सिडेन्ट हुन सक्छ, कुनै बेला खतरा मोल लिएर गइरहेको हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति दुःखको कुरा दर्शक तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यो हेर्न सक्नु कति दुःखको यो बाटो हो तपाईँको गौशाला जाने बाटो। तपाईँ म अघि अझै यसलाई म अगाडिसम्म म लान प्रयास गर्छु। वास्तवमा यो बाटो के कस्तो छ यहाँको तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको। दर्शकवृन्द, अब हामी आइपुगेका छौँ गौशाला नगरपालिकाको वडा नम्बर 6। यो फुलकाहाँको वडा नम्बर पर्छ यो दर्शकवृन्द यो। तर तपाईँ हेर्दै हुनुहुन्छ यो बाटोको अवस्था म देखाइरहेको छु। यो गौशाला नगरपालिकाको वडा नम्बर 6 को यो बाटो हो। यो यही बाटोबाट शिवनगर, फुलकाहाँ, सुन्दरपुर जाने पनि बाटो यही हो। तर बाटोको अवस्था तपाईँ हेर्दै हुनुहुन्छ। यहीले यो भिडियो बनाउन कुनै मेरो रहर होइन, यो बाध्यता हो दर्शकवृन्द यो। किनभने हामी जब मिडियामा आइसकेपछि, मिडियामा काम गरेपछि जनताको समस्या सरकारलाई देखाउने प्रयास गरेको छु। यो समस्या आज म जनताको समस्या, यो हाम्रो सोनमा गाउँपालिका र सुन्दरपुर फुलकाहाँको जनताको समस्या। दर्शकवृन्द, एउटा कुरा म तपाईँलाई जानकारी गराउन सक्छु। गौशाला नगरपालिकामा होइन, अहिले धेरै ठाउँमा वृक्षारोपण भइरहेको छ। वृक्षारोपणको हाम्रो कुनै विरोध होइन, गुनासो होइन, तर वृक्षारोपण विगतमा पनि भएका थिए। त्यो वृक्षारोपण कति सफल भएका छन्, कति उम्रेका छन्, कति बाँचेका छन्, त्यो हाम्रो त्यो जनप्रतिनिधिलाई अहिलेसम्म थाहा भएको छैन। किनभने उनीहरू कन्डिसनमा बस्नुहुन्छ, एयर कन्डिसनमा बस्ने मान्छेलाई जनप्रतिनिधि के थाहा हुन्छ, गाउँको समस्या के हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। त्यस्तै यो पनि बाटो यही हो। तपाईँ जनकपुरमा बसेर, गौशाला नगरपालिकामा बसेर, सोनमा गाउँपालिकामा बसेर तपाईँ जनताको दुःखलाई निकाल्न सक्नुहुन्न। तपाईँलाई गाउँ गाउँमा जानुपर्छ, सडक सडकमा जानुपर्छ, हाम्रो जनताको समस्या के हो भनेर। तर तपाईँ हेर्दै हुनुहुन्छ यहाँको समस्या के कस्तो दर्शकवृन्द। कुनै बेला कुनै समयमा दुर्घटना हुन सक्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यो आज म यो बाटोको देखाइरहेको छु। हाम्रो जनप्रतिनिधिको अलिकति अधिक विचार छ भने यो बाटोमा कमसेकम बलुवा गिटीले पुर्याइदियो भए अझै राम्रो हुने थियो। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अहिले एउटा मोटरसाइकल आउँदैछ। अब त्यो मोटरसाइकल कसरी आउने हो अब म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो मोटरसाइकल हेर्नुहोस् कति दुःखको कुरा दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। जुनसुकै बेला एक्सिडेन्ट हुन सक्छ, खतरा मूल्य आउँदै हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँको हेर्न यो जनताको समस्या दर्शक जुन तपाईँ हेर्न सक्नु कति एक्सिडेन्टको मोल, खतराको डर तपाईँ हेर्दै हुनुहुन्छ दर्शक। यो हाम्रो भिडियो बनाउनु कुनै रहर होइन, यो बाध्यता हो दर्शक। जुन तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था म देखाइरहेको छु, तर तपाईँलाई लाज लाग्दो हुन्छ दर्शक। यो यस्तो भिडियो बनाउँदाखेरि हामीलाई पनि अलि लाजै लाग्छ। अब जनप्रतिनिधि लाज लाग्छ कि लाग्दैन त्यो त हामी भन्न सक्दैनौँ, तर हामीलाई भिडियो बनाउँदाखेरि, रिपोर्टिङ गर्दाखेरि पक्कै शर्मको महसुस हुन्छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म यतातिरपट्ट गइरहेको हुन्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ जुनसुकै बेला खतरा मोलेर गइरहेको हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था देखाइरहेको छु। दर्शक एउटा कुरा मलाई म पटक पटक गुनासो गरिरहेको छु आम जनताहरूसँग, तपाईँ कमसेकम मिडियामा आएर बोलिदिनुहोस् न तपाईँलाई के समस्या छ भनेर। एउटा पत्रकारले मात्र चिच्याएर हुँदैन, तपाईँलाई पनि बोल्नुपर्छ, अगाडि आउनुपर्छ। यदि तपाईँले बोल्न सक्नुहुन्न भने तपाईँको समस्या यो जनप्रतिनिधि कदापि सुन्नेवाला छैन। त्यसर्थ तपाईँ पनि द मिडियाको साथ आउनुहोस्, तपाईँको साथ मिडिया छ। अरू मिडियाको म कुरा गर्न सक्दैन दर्शक, हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा, हाम्रो प्रदेशमा, हाम्रो नगरपालिकामा धेरै मिडियाहरू छन्, अरूको म कुरा म गर्न चाहँदैन। यदि हाम्रो प्रश्नको उत्तर दिन सक्नुहुन्न उनीहरू, कमसेकम यो भिडियोलाई हेरेर तपाईँ यो सडकलाई मर्मत गरिदिनुहोस्। तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको अब यो साइकलवाला आइरहेको छ, यो साइकलवाला के गल्ती थियो दर्शकवृन्द हेर्नुहोस्, यो बाटोघाटो जाने अवस्था छ कि छैन यो तपाईँ हेर्दै हुनुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्, यो गौशाला नगरपालिका सोनमा गाउँपालिकाको जनप्रतिनिधिलाई म यो देखाउन गइरहेको छु दर्शक। यो तपाईँको जनता हो कि होइन, यो तपाईँलाई मत दिएको छ कि छैन यो? त्यसर्थ कमसेकम जनताको समस्या बुझिदिनु तपाईँहरू। समाज सेवा नै ठुलो धर्म हुन्छ। यदि समाजलाई सेवा गर्न सक्नुहुन्न भने तपाईँ कहीँ कतैको कुनै पनि मरेर गए पनि तपाईँ त्यहाँ पनि भगवान्ले तपाईँलाई माफ गर्न सक्नुहुन्न। त्यसर्थ यो जनताको समस्या दर्शकवृन्द, त्यसर्थ म देखाइरहेको छु। एउटा दुइटालाई मैले सोध्ने प्रयास पनि गरेँ मोटरसाइकलवाला, तर बोल्न चाहनुहुन्न उनीहरू। त्यसर्थ म उनीहरूसँग आग्रह गर्दछु दर्शकवृन्द, तपाईँ पनि मिडियालाई सहयोग गर्नुहोस्। मिडिया तपाईँलाई सहयोग गर्न तयार छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यो बाटो म देखाइरहेको छु। यो गौशाला नगरपालिकाको वडा नम्बर 5 फुलकाहा जाने बाटो यो। उतातिर हाम्रो सोनमा गाउँपालिकाको वडा नम्बर 8 शिवनगरबाट आउने बाटो यही हो। नदीमा त तपाईँलाई देखाइदिएको छु, नदीमा जाने कोही उपाय छैन। तर कुनै कालखण्डमा एउटा सानो बाटो बनेका थिए, त्यो बाटोको अवस्था तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ। दर्शकवृन्द, अधिकार लिनको लागि अधिकार खोज्नुपर्छ, कहिलेकाहीँ भनाइ हुन्छ नि, त्यही अहिले गौशाला र सोनमा गाउँपालिकाको जनतालाई म भन्न चाहन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यो बच्चा बच्ची गइरहेको हुन्छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यो बच्चाको। अब यहाँ कसरी पार हुने हो, यहाँको समस्या त हुन्छ, पक्कै हुन्छन्। तपाईँ हेर्न सक्नुहुन्छ यो हेर्नुहोस्, यो बच्चाले कसरी पास गर्छ यो साइकललाई, तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् कति खतरा मोल छ उहाँहरूको जिन्दगी। तर यहाँको जनप्रतिनिधिहरूले पनि आँखाले पनि सुरदास, कानले पनि बहिरो दुवै छ हाम्रो यो नगरपालिका र सोनमा गाउँपालिकाको जनप्रतिनिधिहरू। जस्तै हामी पटक पटक भनेका छौँ, तपाईँले अहिले वृक्षारोपण गरिराख्नु भएको छ, त्यो फेसबुक बाहेक केही छैन। यो फेसबुकमा आउनको लागि मात्र सामाजिक सञ्जाललाई प्रयोग गर्नुहुन्छ तपाईँ, तर सामाजिक सञ्जालमा उठाएको प्रश्नलाई तपाईँ कदापि तपाईँले समाधान गर्न सक्नु भएको छैन। त्यसर्थ वृक्षारोपण गर्नुहुन्छ, त्यस्तै त्यसको लालन पालन पनि गरिदिनुहोस्। गौशाला निगौचकमा धेरैहरू वृक्षारोपण भएका थिए विगतमा, तर एउटा पनि तपाईँ देखाइदिनुहोस् गएर त्यहाँ एउटा वृक्षारोपण ठुलो भएको छ। त्यसर्थ यो वृक्षारोपण गरेर हुँदैन दर्शकबन्धु। यो वृक्षारोपण गर्नको लागि गरिहाल्नुहुन्छ, तर त्यसको रेखदेख गरेर जिम्मेवारी कसको हो? स्थानीय निकायको हो कि होइन? यो जनप्रतिनिधिको हो कि होइन? यो कि यो जङ्गलको कार्य हो? यो वन कार्यालयको काम हो। जसको काम भए पनि इमान्दारीको साथ गरिदिनु पर्यो दर्शकबन्धु। यो यदि इमान्दारीको साथ गर्नु भएन भने यो वृक्षारोपण गरेर यो मोबाइलमा फेसबुकमा ल्याएर तपाईँ आफ्नो फोटो मात्र सेसन गर्नुहुन्छन्, र त्यसको उपयोग, त्यसको भ्यालु, त्यसको फाइदा केही हुन सक्दैन। त्यसर्थ यो पनि सडक हो दर्शकबन्धु। म पटक पटक यो सडकलाई देखाइरहेको छु। आज म कमसेकम एउटा ट्र्याक्टरले तपाईँको 10-20 लारी बालु तपाईँको खसाल्न सक्नुहुन्न भने तपाईँको के को जनप्रतिनिधि दर्शकबन्धु। यो जब गौशाला नगरपालिकामा पैसा आधीभन्दा 50% भन्दा बढी फ्रिज भएका छन्, त्यस्तै सोनमा गाउँपालिकामा पनि भएको होला। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था दर्शकबन्धु, तपाईँको यो हेर्न सक्नुहुन्छ यहाँको अवस्था। हेर्नुहोस्, जान जोखिममा गएर कसरी गइरहेको हुन्छ जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँको बाटो जुन हेर्न सक्नुहुन्छ दर्शक, यो बाटो तपाईँलाई हेर्न सक्नुहुन्छ। यो बाटोको अवस्था के कति राम्रो छ जुन तपाईँ हेर्न सक्नुहुन्छ। यही हाम्रो सोनमा गाउँपालिका र गौशाला नगरपालिका जोड्ने बाटो यही हो जुन तपाईँलाई म देखाइरहेको छु। कि तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था कति राम्रो अवस्था छ बाटोको। हाम्रो जनप्रतिनिधि कति इमान्दारीको साथ काम गरेको छ, यो प्रमाण तपाईँको अगाडि म पेश गर्न गइरहेको छु। यो हेर्नुहोस्, काम गर्न सकेको छैन, यिनीहरू फेल भएका छन्, पैसा पनि खर्च गर्न सक्नु भएको छैन, तर हिलो थाल बाटो घाटो सबैको असुविधै असुविधा छ दर्शकवृन्द, जुन तपाईँ हेर्न सक्नुहुन्छ। हस्त दर्शकवृन्दहरू, यो भिडियोलाई कमसेकम सोनमा गाउँपालिका गौशाला नगरपालिकाका जनप्रतिनिधिहरू, हाम्रो प्रदेश सभाको जनप्रतिनिधिहरू र दुवै क्षेत्रका सङ्घीय मामलाका जनप्रतिनिधिज्यूहरू अवश्य ध्यान दिनुहोला यसको बाटोको लागि। वास्तवमा तपाईँलाई नै जनताले जिताएका छन्, तपाईँसँग आशा गरेका छन्, तपाईँसँग भरोसा गरेका छन्, तपाईँ यो काम गरिदिनुहुन्छन्। र 2-2.5 वर्ष भइसक्यो, एक कोदालो पनि माटी राख्न सक्नु भएको छैन। यो दुःखदको कुरा हो। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, सोनमा गाउँपालिका र गौशाला गाउँपालिकाको बिचमा बस्ने यो म सडकमा उपस्थित छु।